नेपालका कानुनमा विभिन्न खालका अचम्मका रुलहरू पनि रहेका छन्। त्यो जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक पनि गर्नुहोला। रुल नम्बर 1, के तपाईँलाई थाहा छ बसहरूमा हुने कन्डक्टरहरूको पनि लाइसेन्स हुन्छ? हो, यो साँच्ची कुरा हो। हाम्रो नेपालको कानुनमा कन्डक्टरहरूलाई पनि लाइसेन्स चाहिने कुरा उल्लेख गरिएको छ, तर यो कुरालाई राम्ररी हामीले इम्प्लिमेन्ट गर्न सकेका छैनौँ, त्यसैले यो अहिले प्रचलित भएको छैन। तर हाम्रो कानुनमा यस्तो ल पनि, यस्तो खालको धारा वा यस्तो च्याप्टर पनि एक्जिस्ट गर्दछ। रुल नम्बर 2, के तपाईँलाई थाहा छ हाम्रो बिहेको जन्तीहरूमा हामी जाने गर्दा हामीले खासै ध्यान त दिएका हुँदैनौँ, तर हाम्रो यस्तो जन्ती ठुल्ठुलो धेरै टाढा टाढा जानुपर्ने खालको जन्तीहरूमा सोसल प्र्याक्टिसेस रिफर्म एक्ट 2033 को अनुसार हामीले कुनै पनि बिहे वा अरू केही सोसल कार्यहरू गर्दाखेरि 51 जनाभन्दा बढी जन्ती लिएर जानु हुँदैन। त्योभन्दा बढी भयो भने कानुन अनुसार तपाईँहरूलाई विभिन्न खालको एक्टहरू लिन सकिन्छ, जसको कारण तपाईँ फस्न सक्नुहुन्छ। त्यसैले यो रुललाई पनि ध्यानमा राख्नुहोला। र त्यो ब्यान्ड बजाउने मान्छेहरूमा 11 जना मात्र हुनुपर्छ। रुल नम्बर 3 हो, भर्खर कुरा गरेको सोसल रिफर्म एक्ट 2033 कै अनुसार नेपालमा यस्तो घरहरू हुन्छ नि जहाँ धेरै बिजुली बत्तीहरू लगाएर सजाइन्छ, त्यस्तो घर बनाउन पाइँदैन भन्ने कुरा उल्लेख गरिएको छ। नेपालमा जस्तै विभिन्न खालका रङ्गबिरङ्गी लाइटहरू, विभिन्न खालका धेरै धेरै लाइटहरू लिएर इलेक्ट्रिसिटीको बिल बढाउने अर्थात् इलेक्ट्रिसिटी धेरै कन्ज्युम गर्ने हुँदा यो कानुनमा यस्तो गर्न नपाइने, यस्तो गर्यो भने जरिमाना र विभिन्न खालका ल एक्सनहरू लिन सक्ने भन्ने कुरा कानुनमा उल्लेख गरिएको छ। त्यसैले यो कुरालाई पनि ध्यानमा राख्नुहोला। रुल नम्बर 4, भर्खरै ल्याएको नेपाल सरकारले यो नयाँ नियम हो जसमा चाहिँ उल्लेख गरिएको छ कि भिखारीले बाटोमा भिख माग्न नपाउने। यदि भिखारीले बाटोमा भिख मागेको पाइएको देखिएमा 1000 रुपियाँ जरिवाना र 1 महिना जेलसम्म हुने कुरा उल्लेख गरिएको छ। साथीहरू, आजको लागि यति नै। यसकै अझै अपडेटहरू पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु र त्यो बेल आइकनलाई पनि थिच्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। यदि यो भिडियोमा 20 लाइकसम्म आएमा म एउटा ठुलो गिभअवे गर्नेछु। त्यो गिभअवेको चाहिँ डिटेल्सहरू डिस्क्रिप्सनमा छ, कृपया त्यसलाई पढ्नुहोला र हाम्रो गिभअवेमा पार्टिसिपेट गर्नुहोला। गिभअवे थोरै ठुलो नै हुनेछ किनभने हाम्रो यो यस च्यानलमा यस्तो खालको फर्स्ट भिडियो र यदि यो च्यानलमा 20 लाइक्स आए म त्यो गिभअवे सञ्चालन गर्नेछु र तपाईँहरूले त्यो गिफ्ट पाउन सक्नुहुन्छ।